मोरङको बेलबारी नगरपालिका 8 राधानगर स्थित सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहले आफ्ना उपभोक्ता मध्ये 51 परिवारको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। स्वास्थ्य बीमासँग नागरिकको आबद्धता वृद्धि गर्ने उद्देश्यले 3 वर्षदेखि विपन्न नागरिकको बीमा वनकै बजेटबाट गरिदिँदै आएको वन समितिका अध्यक्ष लक्ष्मण तामाङले जानकारी दिए। उनका अनुसार वनले एकपटक बीमा सुविधा पाएको परिवारलाई दोस्रो पटक नदोहोर्याउने गरी बीमा गर्न उत्प्रेरित गर्ने ढङ्गले निशुल्क बीमाको सुविधा दिँदै आएको छ।
सुखी र खुसी दुईटा चिज एक आपसको परिपूरक त हो, तर सुखी सम्पन्न व्यक्तिहरूले प्राप्त गर्छन्, जोसँग गाडी घोडा बङ्गला सबै चिज सम्पन्न हुन्छ, त्यसले सुख प्राप्त गर्छ। तर खुसी भनेको चाहिँ हामीले हाम्रो शरीरलाई, हाम्रो चाहिँ बानी बेहोरालाई, हाम्रो जुन अवस्था छ त्यो अवस्थालाई पहिचान गरेर आनन्दित महसुस गर्न सक्यौँ भनेर सधैँ हामीले चाहिँ आफूलाई आफू कुन स्तरमा छ भन्ने कुरालाई नै पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्यौँ भने त्यहाँ खुसी प्राप्त हुन्छ। त्यो खुसी चाहिँ त्यो हजारौँ लाखौँ अरबौँको सुखभन्दा हजारौँ करोडौँ गुणा महत्त्वपूर्ण हुन्छ। यहाँहरूलाई जुन 50वटा भन्दा भन्दै हामीले एउटा धेर गऱ्यौँ, 51 घर परिवारलाई हामीले आज एउटा घरको 5जना सदस्यले यो सुविधा प्राप्त गर्ने गरी हामीले 51 घर परिवारलाई यो निःशुल्क स्वास्थ्य बीमा यहाँहरूलाई हामीले यो सिंहदेवी सामुदायिक वनको तर्फबाट बिमा गराउन सफल भएका छौँ। यो तपाईँहरूले ठान्नु होला यो 3500 हो, 3500 के हो र? तर त्यसरी नठान्दिनँ हुन म विनम्रतापूर्वक दुई हात जोडेर अनुरोध गर्दछु, आग्रह गर्दछु, किनभने 3500 होइन, यो चाहिँ एक घर परिवार बराबर 1 लाख रुपियाँ हो।
बीमा कार्ड वितरण कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले सरकारले दिनुपर्ने बीमाको सुविधा वन उपभोक्ता समूहले दिएर नागरिकको स्वास्थ्य सुरक्षाको जिम्मेवारी अभूतपूर्व रूपमा पूरा गरेको बताए। स्थानीय सरकारले पनि बीमा अभियान चलाएको बताउँदै उनले स्वास्थ्य उपचारमा लाग्ने चर्को खर्चबाट बच्न समयमै स्वास्थ्य बीमामा आबद्ध हुन स्थानीयलाई अपील गरे। क्यान्सर, मृगौला रोग जस्ता गम्भीर प्रकृतिका रोगबाट ग्रस्त बिरामीलाई राज्यले आर्थिक सहयोग गरिरहेको भए पनि त्यस्ता बिरामीलाई बचाउन कठिन रहेको उल्लेख गर्दै नगर प्रमुख राईले रोगको समयमै पहिचान गर्नका लागि नियमित स्वास्थ्य जाँच गराउनु पर्ने बताए।
त यो गरिबी निवारणको पाटोमा गरिब घर पहिचान गरी जुन स्वास्थ्य बीमा वितरण गर्दै हुनुहुन्छ, जो 3500 एउटा परिवारको निम्ति, जो 5 जना भन्दा कम परिवार, 5 जना परिवारसम्मका निम्ति, 5 सदस्यीय परिवारसम्मका निम्ति, चाहे एकैजना होस् चाहे 5 जनासम्म होस्, त्यो 3500 छ नेपाल सरकारको नियमअनुसार। त्यसका निम्ति यो एउटा महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले सहभागी हुन पाउनुभएको छ। सामुदायिक वनले यो कार्यक्रम लागू गरेर वास्तवमा स्वास्थ्य क्षेत्रबाट जुन समस्या हुन्छ त्यसबाट उन्मुक्ति दिँदै यो गरिबी निवारणमा प्रमुख सहयोगी भूमिका हुनेछ। स्वास्थ्य नै महत्त्वपूर्ण धन हो। जब हामी निरोगी स्वस्थ रहन्छौँ, हाम्रो स्वास्थ्य, अनि हामी हरेक काम गर्न सक्छौँ। मानसिक र शारीरिक रूपले निरोगी मान्छेले केही पनि गर्न सक्दैन। यहाँहरू भुक्तभोगी हुनुहुन्छ। एकजना मान्छे बिरामी भयो भने औषधि उपचार गर्न कति गाह्रो हुन्छ। अलिअलि जायजेथा भएको सम्पूर्ण बेचबिखान गर्नुपर्ने हुन्छ। यहाँहरूले यो आज निःशुल्क वितरण गरेको, प्राप्त गरेको स्वास्थ्य बीमा, यसको अधिकतम उपयोग गर्न जरुरी छ। हामीले चाहे अशिक्षाको कारणले होस् चाहे गरिबीको कारणले होस् स्वास्थ्यलाई त्यति ध्यान दिएका हुँदैनौँ। तर अहिले हाम्रो अभियान छ, नगरपालिकाको पनि अभियान छ, सामुदायिक वनले पनि यसमा टेवा पुर्याइरहेको अवस्था छ। हाम्रो चलन के छ भने त्यति मात्रै होइन, तपाईँलाई शङ्का लाग्यो बिरामी भएर ओछ्यान पर्नुभन्दा अगाडि यो कार्डको प्रयोग गर्नुहोस्, बिमाको कार्डको। जब ओछ्यान लागिन्छ, नसक्ने भइन्छ, अनि मात्रै कार्डको प्रयोग गरिन्छ। नसक्ने हुनु भनेको त्यो रोग फैलिसक्नु हो, रोगले चाहिँ अति धेरै आक्रमण गरिसक्नु हो। त्योभन्दा अगाडि नै हामीले अहिले स्वास्थ्य हुँदा आफ्नो हरेक शरीर कहाँ दुख्छ कहाँ दुख्दैन, कस्तो फुर्ती हुन्छ, कहिलेकाहीँ हिँड्दा अचानक हातखुट्टा गल्ने हुन्छ, सास फेर्दा अप्ठ्यारो हुन सक्छ, सुत्दा सास फेर्ने अप्ठ्यारो हुन सक्छ। यस्ता किसिमका लक्षणहरू देखा पर्ने बित्तिकै बिमाको प्रयोग, कार्डको प्रयोग गर्नुपर्छ।
वनले उपलब्ध गराएको निःशुल्क स्वास्थ्य बीमा प्राप्त गरेका स्थानीय सन्दीप कोइरालाले वन उपभोक्ता समूहको कार्य सराहनीय रहेको बताउँदै बीमामा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरे। बढीभन्दा बढी विपन्न नागरिकलाई बीमाको दायरामा समेट्नका लागि वन समितिले बीमाको कोटा बढाउनु पर्ने उनले उल्लेख गरे।
श्री सिंहदेवी सामुदायिक उपभोक्ता समितिले आयोजना गरेको निःशुल्क स्वास्थ्य बिमामा भाग लिन पाउँदा आफूलाई धेरै नै भाग्यमानी ठानेको छु। भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले स्वास्थ्यले हामीलाई, यदि हामी स्वास्थ्य छौँ भने हामीले जुनसुकै काम गर्न पनि सक्छौँ। त्यसैले हामीले स्वास्थ्यलाई धेरै नै ख्याल गरेर अघि बढ्नुपर्छ र हामीले लिएको यस स्वास्थ्य बिमाको कार्डलाई 100% युज गरेर हामीले भविष्यमा पनि ठुला ठुला रोगहरूबाट निवारण गर्नका लागि यसलाई आफूले र आफ्नो परिवारले सधैँभरि यसलाई प्रयोग गर्न म यहाँका सबै कार्ड लिने सम्पूर्ण उपभोक्ता समितिहरूलाई आभार व्यक्त गर्दछु। स्वास्थ्य बिमा भनेको नेपाल सरकारले दिने यो योजना हो, तर हामीलाई यस वनले उपलब्ध गराएको छ। त्यसैले यस वनलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वन समितिका अध्यक्ष लक्ष्मण तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य रोहिणी प्रसाद गौतम रहेका थिए भने कार्यक्रममा सिंहदेवी वन उपभोक्ता समितिका सहसचिव कृष्ण फियाक लिम्बू, जनप्रेमी साको सहकारीका अध्यक्ष हेम श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।